2046 साल यता चरम व्यापारीकरण हुँदै आएको राजनीतिक थप अपराधीकरण हुन पुगेको छ। राजनीतिक अपराध र व्यापारको साँठगाँठ र गठजोडबाट मुलुकमा माफियातन्त्र मौलाइरहेको छ। गाउँ गाउँसम्म भोट बैंक खडा गर्नका लागि पेशेवर राजनीतिक कार्यकर्ताहरू पाल्ने, तिनलाई कुनै आयमूलक रोजगारीमा संलग्न हुन नदिने भ्रष्ट राजनीतिक संस्कार लोकतन्त्रका लागि लडेका दलहरूले नै हुर्काएका छन्। राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट आम नागरिकलाई वञ्चित गराइएको छ। नागरिकको हक लाग्ने स्रोत साधनबाट अवैधानिक प्रतिफल सत्ता र प्रतिपक्षी राजनीतिक दलहरूले बाँडेचुँडी खाइरहेका छन्। यसैबीच शनिबार एक कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरूमा शुद्धिकरण अभियान सुरु गर्ने बताउनु भएको छ। उहाँले सरकारले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरूमा शुद्धिकरण अभियान सुरु गर्ने बताउँदै भ्रष्टाचारको सफाई गर्न खोजेको बताए पनि त्यस कार्यक्रममा सहभागी अधिकांशले त्यो भनाइलाई चर्चामा आउने भाषणको रूपमा चित्रण गरेका छन्। भ्रष्टाचारको सम्बन्धमा फाइल उठाउने कर्मचारी र स्वीकृत गर्ने कर्मचारीलाई कारवाही नगरी बीचका कुनै कर्मचारीलाई कारवाही गर्ने प्रकृति देखिएको भन्दै अर्थमन्त्री पुनले त्यसको अन्त्य गर्ने बताउनुभयो। तर कहिलेदेखि त्यो अभियान सुरु गर्ने र कुन मोडलमा कारवाही गर्ने भन्ने बारेमा पनि उहाँले केही खोल्नु भएको छैन।
पार्टीलाई चन्दा दियो या सङ्गठनको मान्छे हो या चाहिँ अलिकति नजिकको मान्छे हो भनेर चाहिँ जस्तोसुकै गुणस्तरको वेतन दिनु भने आफ्नो स्वास्थ्य पनि बिग्रिन्छ। जनताको स्वास्थ्य कसले हेर्छ? राज्यले हेर्नुपर्ने छ गुणस्तर।
नजिक र टाढाको नभनी दोषी उप कारवाही गरिने कुरा समेत उहाँले बताउनुभयो। अर्थमन्त्री पुनले भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न सरकार उभिएको सुशासनका लागि राज्यका निकायहरूमा शुद्धिकरण अभियान चलाइने पटक पटक बताउनुभयो। पुँजीवादको विकृतिको रूपमा भ्रष्टाचार, कुशासन मिलोमतोमा आउने गरेको छ। यस्ता कुराहरू नीतिगत भ्रष्टाचारमा पर्ने गरेका छन्। नीतिगत भ्रष्टाचारलाई सरकारले भने खासमा सफाई गर्न नै खोजेको छैन। कारबाही गर्ने निकायमा सचिव, उपसचिव, सहसचिवदेखि उठाउने अधिकृतसम्मले नीतिगत भ्रष्टाचार गर्दै आएको बताइएको छ। यसरी सरकारले शुद्धिकरण अभियानको रूपमा, सुशासन कायम गर्ने रूपमा, भ्रष्टाचार नियन्त्रण गर्ने रूपमा नै जानुपर्ने अवस्था देखिएको छ। तर त्यो सरकारले सार्वजनिक रूपमा भाषणमा भने पनि कार्यान्वयनमा भने भएको पाइएको छैन। राज्यका सबै निकायहरूमा शुद्धिकरण अथवा सुशासनको लागि सरकारले काम गरिराखेको पटक पटक भनिँदै आएको छ। तर कार्यान्वयन पक्षमा सरकारले चासो दिएको पाइँदैन। कार्यान्वयन नहुँदा आम जनताले सरकारको कुरालाई पत्याएको पाइँदैन। सरकारी कर्मचारी अधिकारी प्राप्त अधिकारी हुनाले ऊ श्रमिक होइन। ट्रेड युनियनको व्यवस्था भ्रष्टाचारलाई संस्थागत गर्नकै निमित्त मिलाएको प्रबन्ध मात्रै हो। कारोबार बिचौलियाहरू मार्फत देशभित्रै वा कतिपय अवस्थामा त देश बाहिर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, सिङ्गापुर र थाइल्यान्डमा तिनका पारिवारिक प्रतिनिधिहरूबीच लेनदेन हुने गरेको छ। सार्वजनिक पदमा रहेका व्यक्ति मात्र नभई राजनीतिक दलले समेत चन्दाको नाममा संस्थागत भ्रष्टाचार गरिरहेको पाइएको छ। चन्दादातासँग चुकेकाहरु सत्तामा भएपछि ती चन्दादाताले विभिन्न वस्तु तथा सेवाको अस्वाभाविक मूल्यवृद्धि गर्दा पनि राज्य दर्शक मात्रै बन्दै आएको छ। आम नागरिक भने त्यसको मार बेहोर्न बाध्य भइरहेका छन्। अत भ्रष्टाचारलाई मूलक अन्त्य गर्नका लागि राजनीतिक प्रणालीमा आमूल परिवर्तन नगरेसम्म हाल भएको भ्रष्टाचारको अन्त्य हुने देखिँदैन। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।